सिडिओ साहब भनेका छन्, डिएसपी साहब भनेका छन्, मेयर साहब भनेका छन्। साप हो उहाँहरू, ठुङ्नु भएको छ उहाँहरूले। यो शब्द परिवर्तन गरौँ प्लिज। साप होइन, जसले सिङ्गो जिल्लाको सुरक्षा गरेर बसेको छ, साप होइन। मेयरज्यू, नगर प्रमुखज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, प्रमुख शिक्षा पौडेलज्यू, अधिकारी पौडेल, थापा, कार्की, यादव, यादव सबै। अगाडि म डिएसपी साहबलाई देख्दैछु, उहाँलाई देख्छु, मेरो इतिहासको याद आएछ। म पनि कुनै बेला पुलिसमा थिएँ, भले यो कुरा सत्य होइन, झुटो हो, तर झुटो बोल्न पनि यस्ता झुटो बोल्नु मजा आओस् क्या, ठुल्ठुला झुटो बोल्ने के, जुन पुरा हुनै नसकोस्। यस्ता यस्ता कल्पना गर्छु म है, ठुला ठुला। बस मेरो जीवनमा के छ तपाईँको सोख भन्दा मैले संसारका लगभग 60वटा देशमा कार्यक्रम गरेँ र मेरो एउटा सपना छ सर, म मङ्गल ग्रहमा एकल कन्सर्ट गर्न चाहन्छु। भले यी पुरा हुँदैनन्, तर पुरा नभए साना कुरा किन गर्ने? फेरि यो ठुला कुरा गर्ने चाहिँ मैले प्रधानमन्त्रीबाट सिकाएँ। फेरि पुरा हुनैपर्छ भन्ने छैन नि त सर। म पनि कुनै बेला पुलिसमा थिएँ सर, म पनि डिएसपी थिइनँ, म हल्लार थिएँ सर, हल्लार थिएँ ट्राफिकमा, 5 वर्ष जागिर खाएँ सर। म तपाईँ जस्तै इमान्दार, मलाई लाइसेन्स माग्ने बेला 1000को नोट दिन्थेँ गाडी चलाउने, तर मैले एक पैसा पनि लिइनँ। भले लियो होला, मतलब किन होइन, झुटै बोलेपछि किन सानसानो बोल्ने, एक पैसा लिइनँ सर। तर 5 वर्ष सर म हल्लारको हल्लार, एउटा फुली थपिएन। मैले जागिर खाँदाखेरि यदि कानुनको विरुद्धमा छ भने म मेरो बाउलाई पनि जेल हाल्छु, मेरो दाजुलाई पनि थुन्छु भनेर धरती मातालाई ढोगेर जागिर खाएको। तर म जस्तो इमान्दार हलदार एउटा फुली थपिएन 5 वर्षमा। पत्नीले वर्षमा 7वटा फुली थप्थे, मेरो एउटा फुली थपिएन। हामी कहाँ जान्छौँ? जोगी एउटा हात हेर्ने कहाँ बाजे, मेरो बडुवा किन भएन बाजे भनेको। आजकलका बाजे पहिला हात हेर्दैनन्, पहिले सुखल्दी हेर्छन्। माल छ भने राम्रो बताइदिने, छैन भने तर्साइदिने, मलाई यो तिर्नुपर्छ, यो गर्नुपर्छ, यसको पूजा गर्नुपर्छ, यस्तो औँठी लाउनुपर्छ, यस्तो माला लाउनुपर्छ, केही गर्नु पर्दैन, पहिला आत्मविश्वास बलियो हुनुपर्छ। बाजेले भन्छन् तिम्रो बडुवा हुँदैन, धरती माताको श्राप लागेको छ। मलाई त झनक्क रिस उठ्यो, बाजे के को धरती माताको श्राप लाग्यो? मैले त प्रत्येक बिहान धरतीलाई ढोगेर ड्युटीमा जान्छु बाजे भनेको। बाजे के भन्छन्, ए बाबु बिहान एकपटक धरती ढोगेर के गर्छस्? दिनभरि वीरगन्जको घन्टाघरमुनि उभिन्छस्, उता तेरो हाकिम आउँदा पनि जय नेपाल साहब भन्छस्, मन्त्री आउँदा पनि जय नेपाल साहब, केन्द्रका मन्त्री आउँदा पनि जय नेपाल साहब, प्रदेशका मन्त्री आउँदा पनि जय नेपाल साहब, मेयर आउँदा पनि जय नेपाल, सांसद आउँदा पनि जय नेपाल, सांसदका पछाडि गुन्डा आउँदा पनि जय नेपाल साहब, डोन आउँदा पनि जय नेपाल साहब, तस्कर आउँदा पनि जय नेपाल साहब। दिनभरि धरती मातालाई लाग्दै लाग्दै हामी तेरो बडुवा कसरी हुन्छ? सर म बुझ्छु तपाईँ हामी बाटो बनाएका छन् हाम्रा लागि, हामी गाडी चढिरहेका छौँ, हामी पनि कहिलेकाहीँ सरकारले ल हिँड्नुहोस् भनेर बोलाउँछ। यी सबै तिनै बीच सडकमा धुलो धुवासँग बिहानभरि दिउँसोभरि खेल्ने तिनै श्रमजीवी कर्मचारी पुलिसहरूकै ट्याक्सले गर्दाखेरि हामी यहाँ छौँ। त्यसले गर्दा उनको सम्मानमा एकपटक ताली पड्काइदिनुहोस् प्लिज।